काठमाडौँमा भोलि सुरु हुने नेपाली कंग्रेसको 14औं महाधिवेशनको तयारी पूरा। अन्तिम केन्द्रीय कार्यसमिति बैठकद्वारा 3वटा प्रतिवेदन पारित। नेपाली कंग्रेसको संस्थापनेतर पक्षले अझै साझा उम्मेद्वार तय गर्न सकेन। प्रकाशमान सिंह र शेखर कोइरालाले अडान नछोडेपछि परिस्थिति बदलिएको नेताहरूको भनाई। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि नेपालमा पनि बुस्टर डोजबारे बहस सुरु। दोस्रो मात्रा लगाएकालाई प्राथमिकतामा राखेर बुस्टर डोज उपलब्ध गराउने सरकारी तयारी। भारतमा एक वर्षभन्दा बढी समयदेखि भइरहेको किसान आन्दोलन स्थगित। र एसीसी अन्डर 19 एसिया कपको तयारीका लागि राष्ट्रिय टोलीको बन्द प्रशिक्षण सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कंग्रेस महाधिवेशन विशेष।
नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष।
नेपाली कंग्रेसको 14औं महाधिवेशन विशेषमा आज हामी काठमाडौँको लक्ष्मी निवासमा भएको सातौं महाधिवेशनदेखि 13औं महाधिवेशनका बारेमा चर्चा गर्दैछौँ।
नेपाली कांग्रेसको सातौं महाधिवेशन 2016 वैशाख 25 देखि 31 गतेसम्म काठमाडौँमा भयो। बीपी कोइराला पुनः पार्टी सभापति बने। काठमाडौँको लक्ष्मी निवासमा भएको महाधिवेशनमा बीपीले 5962 मत ल्याए। डाक्टर भूदेव राईले 862 मत ल्याए। त्यसअघि 2015 सालमा सम्पन्न आम निर्वाचनमा नेपाली कांग्रेसले बीपी कोइरालाको नेतृत्वमा बहुमत ल्याएर सरकार निर्माण गरेको थियो। कांग्रेस महाधिवेशन भएको झण्डै 8 महिनापछि 2017 साल पुस 1 गते नेपाल तरुण दलको सम्मेलन स्थलबाट प्रधानमन्त्री कोइराला, मन्त्रीहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय तथा सभामुख कृष्णप्रसाद भट्टराई गिरफ्तारमा परे। तत्कालीन राजा महेन्द्रले राजनीतिक पार्टीहरूमाथि पुस 22 गते प्रतिबन्धको घोषणा गरे। राजा महेन्द्रको यही कदमले प्रजातन्त्रमा आस्था राख्ने राजनीतिक दल र दरबारबीच झण्डै 2 दशक टकराव चल्यो। कांग्रेसले त्यसपछि केही समय सशस्त्र विद्रोह पनि गर्यो, तर शान्तिपूर्ण आन्दोलनकै दबावमा 2036 सालमा जनमत संग्रह भयो।
पुरै पञ्चायत अवधिभर नेपाली कंग्रेसको महाधिवेशन हुन सकेन। दलहरूमाथि लागेको प्रतिबन्धका कारण नेपालभित्रै महाधिवेशन गर्न पनि समस्या थियो। तर 2034 सालमा भारतको पटनामा भएको महाधिवेशनले कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति चयन गर्यो। प्रजातन्त्र पुनर्बहालीपछि 2048 सालमा झापाको कलवडगुडीमा आठौं महाधिवेशन भयो। त्यतिबेला प्रधानमन्त्री रहेका कृष्णप्रसाद भट्टराई सर्वसम्मत सभापति निर्वाचित भए। भट्टराई सर्वसम्मत सभापति हुनमा त्यतिबेला गिरिजा प्रसाद कोइराला र गणेशमान सिंह बीच चलेको द्वन्द्वले पनि मद्दत गरेको थियो।
आठौं महाधिवेशनपछि नेपाली कांग्रेसको राजनीतिक ध्रुवीकरण परिवर्तन भयो। कृष्णप्रसाद भट्टराई र गणेशमान एक ठाउँमा उभिए, गिरिजा प्रसाद कोइराला एक्लै। 2053 साल वैशाख 27 देखि 31 गतेसम्म काठमाडौँको नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भएको महाधिवेशनमा गिरिजा प्रसाद कोइराला विरुद्ध गणेशमान र कृष्णप्रसादको उम्मेद्वार बने चिरञ्जीवी वाग्ले। रामहरि जोशीले पनि उम्मेदवारी दिएका थिए, तर गिरिजा प्रसाद कोइराला 1144 मत ल्याएर विजयी भए। वाग्लेले 254 मत ल्याउँदा जोशीले जम्मा 12 मत पाए।
नवौं महाधिवेशनमा गिरिजा प्रसाद कोइरालाका साथ उभिएका शेरबहादुर देउवा 2057 साल माघ 6 देखि 10 गतेसम्म पोखरामा भएको दशौं महाधिवेशनमा गिरिजा प्रसादकै विरुद्ध सभापतिमा उठे। अघिल्लो महाधिवेशनमा पनि उम्मेद्वार बनेका पूर्व कोषाध्यक्ष रामहरि जोशीले पनि उम्मेद्वारी दिए, तर महाधिवेशनले गिरिजा प्रसाद कोइरालालाई 936 मत दिएर सभापति निर्वाचित गर्यो। देउवाले 507 मत ल्याए। जोशीले जम्मा 10 मत पाए। दशौं महाधिवेशनको विशेषता के रह्यो भने यसै महाधिवेशनदेखि सभापतिमा विजयी हुन खसेको मतको 50% कटाउनु पर्ने व्यवस्था विधानमा गरियो।
दशौं महाधिवेशन सकिएको 2 वर्षमै कांग्रेस फुट्यो। शेरबहादुर देउवाले 2059 असारमा नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी गठन गरे। 2062 भदौ 14 देखि 17 गतेसम्म ललितपुरमा भएको 11औं महाधिवेशनमा गिरिजा प्रसाद कोइरालालाई सभापतिमा चुनौती दिने नेता थिए नरहरि आचार्य। मतदानमा कोइरालाले 1295 मत पाए। आचार्यको नाममा 165 मत रह्यो।
कंग्रेसको 12औं महाधिवेशनबाट आफूलाई समावेशी संरचनामा लगेको थियो। काठमाडौँमा 2067 साल असोजमा भएको 12औं महाधिवेशनले क्लस्टर अनुरूप समावेशी ढाँचाको केन्द्रीय कार्य समिति गठन गरेको थियो। सुशील कोइराला र शेरबहादुर देउवा बीचको स्पर्धामा कोइराला 1652 मत सहित विजयी भए। देउवाले 1317 मत ल्याए।
पार्टी सभापति सुशील कोइरालाको निधन भएकाले कार्यवाहक सभापति रामचन्द्र पौडेलले 2072 फागुन 21 देखि 25 गतेसम्म चलेको 13औं महाधिवेशनको उद्घाटन गरे। सभापतिमा पौडेल, शेरबहादुर देउवा र कृष्णप्रसाद सिटौला उम्मेद्वार थिए। 85 सदस्यीय केन्द्रीय कार्य समितिका लागि 64 पदमा चुनाव भयो। बाँकी सभापतिले मनोनित गर्ने व्यवस्था थियो। खसेको मतको 50% नगाउने मात्रै सभापति हुने व्यवस्था कसैले पनि पुर्याउन सकेनन्। दोस्रो चरणमा पौडेल र देउवाबीच प्रतिस्पर्धा भयो। देउवाले 1822 मत पाएर विजयी भए। पौडेलले 1296 मत ल्याए।
नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष।
नेपाली कंग्रेस 14औं महाधिवेशन भोलि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुँदैछ। महाधिवेशन सम्पन्न गर्न सबै तयारी पूरा भएको कंग्रेसले जनाएको छ। भोलि अपराह्न उद्घाटन हुने महाधिवेशनको मञ्च व्यवस्थापन लगायतका कामहरू धमाधम भइरहेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेस 14औं महाधिवेशन स्थल काठमाडौँको भृकुटी मण्डप वरपर अहिले कंग्रेसको झण्डा, ब्यानर र प्रचार सामग्रीले रंगीचंगी बनेको छ। उद्घाटन स्थलमा प्रवेश गर्ने मुख्य द्वारलाई सजाइएको छ। उद्घाटन सत्रका लागि करिब 35 लाखमा निर्माण गरिएको भव्य मञ्च आसपासमा सुरक्षा घेरा दिइएको छ। उद्घाटनमा तडक भडक नगर्ने पक्षमा रहेको कंग्रेसले भव्य मञ्च व्यवस्थापनको जिम्मा काठमाडौँ उपत्यकाका कंग्रेस सभापतिलाई दिएको छ। जिल्ला सभापतिको समन्वयमा मञ्च व्यवस्थापनको जिम्मेवारी पाएका काठमाडौँका जिल्ला सचिव गोविन्द पुरासैनी भन्छन्,
मञ्चमा तीन लेयर राखेको छ हामीले। अगाडिपट्टि चाहिँ सांस्कृतिक सङ्घलाई सांस्कृतिक कार्यक्रम गर्न, त्योभन्दा पछिल्लो रोमा चाहिँ हाम्रो चाहिँ नि पार्टीको शीर्ष नेता अनि यो अन्य पार्टीको शीर्ष नेता र कूटनीतिहरूलाई चाहिँ सेकेन्ड रो छ। केन्द्रीय सदस्य लगायत अतिथिहरूलाई चाहिँ हामीले तेस्रो रोमा राख्ने व्यवस्था गरेका छौँ। 250देखि 300 जना अति गरी हामीले मञ्च तयार गरेका छौँ।
कंग्रेसले महाधिवेशन प्रतिनिधिको प्रारम्भिक 4319 प्रतिनिधिको सूची सार्वजनिक गरेको छ। काठमाडौँ बाहिरका प्रतिनिधिहरू आउने क्रम सुरु भइसकेको छ। प्रतिनिधिहरूको आवास, खानपान सहितको व्यवस्थापन गर्ने जिम्मेवारी पाएको समितिले महाधिवेशन प्रतिनिधि, पर्यवेक्षक र विदेशी पाहुनाका लागि काठमाडौँको ठमेल र गौशाला क्षेत्रका होटलमा कोठा बुक गरिसकेको छ। आवास व्यवस्थापनबारे समितिका संयोजक नेता सुरेन्द्र पाण्डेले भने,
आवासको लागि चाहिँ नि हामीले 4200 वटा जति बेड चाहिँ नि बुक गरिसकेका छौँ। ठमेलमा र गौशाला एरियामा गरेर बेलुकाबाट आउने डेलिगेट्सहरूलाई हामीले त्यो होटलहरूमा राख्छौँ। त्यो 4 दिनको लागि हामीले त्यो व्यवस्था गरेका हो। व्यवस्थापनको सचिवालय चाहिँ होटल एलोप्यागोडा जमलमा डेलिगेटहरू त्यहाँ आउँछन्, उनीहरू सम्पर्क गर्छन् अनि होटलमा जान्छन्।
कोरोना संक्रमण जोखिमका कारण तामझाम नगर्ने निर्णय गरेको कंग्रेसले उद्घाटन सत्रमा करिब 1000 स्वयंसेवक परिचालन गर्ने भएको छ। पहिलो घेरामा भूतपूर्व सैनिकले सुरक्षा दिनेछन् भने दोस्रो घेरामा नेविसंघ र तेस्रोमा तरुण दलका कार्यकर्ताले सुरक्षा दिनेछन्। त्यसपछि नेपाल प्रहरीले सुरक्षाको प्रबन्ध मिलाउने नेपाल भूतपूर्व सैनिक संघका अध्यक्ष तथा 14औं महाधिवेशन स्वयंसेवक परिचालन समिति संयोजक पूर्व कर्णेल धनबहादुर मास्केले बताए।
तरुण दललाई चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन गरेर राखेका हुन्छौँ। 1000 जना सङ्ख्या हुन्छ हाम्रो। होइन, सुरक्षाको हिसाबले प्रहरीबाट पनि कन्ट्रोल हुन्छ। अनि हामी चाहिँ के गर्छौँ भने तपाईँको मञ्चमा राखेका हुन्छौँ।
त्यस्तै महाधिवेशन अवधिभर स्वास्थ्य समितिले 3 तहको स्वास्थ्य सेवा प्रदान गर्ने जनाएको छ। त्यसका लागि उद्घाटन स्थलमा कोरोना एन्टिजेन परीक्षणदेखि कोरोना खोपको व्यवस्थापन गर्ने तयारी गरिएको छ। स्वास्थ्य समितिका सदस्य डाक्टर अनिल कुमार कार्कीले भने,
अब हामीले त्यहाँ दुई तिनवटा व्यवस्था, एउटा एम्बुलेन्सको होइन, एउटा फर्स्ट एड रुमको होइन, महामारीको हिसाबले एन्टिजेन टेस्ट गर्न सकिन्छ कि र एउटा भ्याक्सिनेसन स्टल हाल्न सकिन्छ कि भन्ने छलफल गरिरहेको छ।
महाधिवेशन कार्यतालिका अनुसार उद्घाटन अघि शुक्रबार बिहान महाधिवेशन प्रतिनिधिको नावली प्रकाशन गर्ने, शनिबार बिहान 10 बजेदेखि 5 बजेसम्म मनोनयन दर्ता गर्ने, सोही दिन बेलुकी अन्तिम नावली प्रकाशन गर्ने तालिका छ। शनिबार नै बेलुका 7 देखि 9 बजेसम्म दाबी विरोध र राति 9 देखि 12 बजेसम्म उम्मेद्वारको पहिलो नावली प्रकाशन गर्ने र आइतबार अन्तिम नावली प्रकाशन गर्ने कार्यतालिका छ। सोमबार बिहान 8 बजेबाट मतदानको प्रक्रिया सुरु हुनेछ। बन्द सत्रमा प्रतिनिधिले मोबाइल फोन लैजान नपाउने गरी 6 बुँदे आचार संहिता पनि बनाइएको छ। प्रचार प्रसार र समाचार संकलनका लागि सूचना सेन्टर समेत निर्माण गरिएको मिडिया संयोजक सुरेश आचार्यले जानकारी दिए।
सूचना विभागको पास अथवा सम्बन्धित मिडिया हाउसको पास भएपछि प्रवेशको अनुमति छ। अरू दिनहरूका लागि चाहिँ प्रेस पास हामी वितरण गर्छौँ।
त्यहाँ मिडिया सेन्टर त्यहाँ बसेर साथीहरूले आफ्नो सूचना प्रवाह गर्न सक्नुहुन्छ। इन्टरनेटको पनि त्यहाँ समस्या हुँदैन र उद्घाटन सत्रको टेलिभिजनले लाइभ गर्न चाहिरहँदाखेरि त्यहाँबाट लाइभ फिड दिने व्यवस्था हामीले मिलाएका छौँ। नियमित रूपमा प्रेस ब्रिफिङको एउटा टाइम तय गर्छौँ।
कंग्रेसको आगामी नेतृत्व चयनका लागि प्रतिनिधिले 29वटा मतपत्रबाट मतदान गर्नेछन्। एकजना प्रतिनिधिलाई मतदान गर्न करिब 1 घण्टा लाग्न सक्ने बताइएको छ। 293वटा मतदान बुथ, 1000 मतपत्र खसाल्ने बक्सको व्यवस्था गरिएको छ। उम्मेद्वारले महाधिवेशन उद्घाटन स्थल आसपास 500 मिटरमा कुनै पनि प्रचारका सामग्री राख्न नपाउने नियम बनाइएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व, कंग्रेस 14औं महाधिवेशन स्थल भृकुटी मण्डप, काठमाडौँ।
साझा उम्मेद्वार तय गर्ने भन्दै नियमित छलफलमा रहेको नेपाली कंग्रेसको संस्थापन इतर समूहमा एकाएक परिस्थिति बदलिएको नेताहरूले बताएका छन्। सभापति सहित पदाधिकारीमा साझा उम्मेद्वार तय गर्न भन्दै 4 दिनदेखि इतर समूह नियमित छलफलमा छ। इतर समूहमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताद्वय प्रकाशमान सिंह र शेखर कोइराला सभापतिका आकांक्षी हुन्। 14औं महाधिवेशनमा इतर पक्षलाई सभापतिको साझा उम्मेद्वार टुङ्गो लगाउन नेता कार्यकर्ताहरूले समेत दबाब दिइरहेका छन्, तर सहमति जुट्ने सम्भावना भने न्यून हुँदै गएको छ। महामन्त्री शशाङ्क कोइरालाले भने रामचन्द्र पौडेलको आग्रहमा सहमतिका लागि दाबी छोडेको बताइसक्नु भएको छ। स्रोतका अनुसार आफ्नो नाममा सर्वसम्मति नभए चुनाव नलड्ने मनस्थितिमा पौडेल पुगिसक्नु भएको छ। नेताद्वय प्रकाशमान सिंह र शेखर कोइरालाले एक अर्कालाई सभापति स्वीकार्न नसक्दा इतर समूहलाई सभापतिमा साझा उम्मेद्वार चयन गर्न सकस परेको हो। महाधिवेशन उद्घाटनको पूर्व सन्ध्यासम्ममा नेताद्वय सिंह र कोइरालाले दाबी नछाड्दा इतर समूहमा परिस्थिति बदलिएको छ। अस्ति मंगलबारको छलफलपछि इतर समूहले साझा उम्मेद्वारको विषयमा सहमति नजिक पुगिएको बताएको थियो। शेखर कोइराला पनि रामचन्द्र पौडेललाई मात्रै सभापति स्वीकार्ने नभए आफै सभापतिमा लड्ने मनस्थितिमा पुगिसक्नु भएको छ। सिंह भने कसैलाई नस्वीकार्ने र आफै चुनाव लड्ने अडानमा हुनुहुन्छ। यद्यपि साझा उम्मेद्वार चयन गर्न इतर समूह अन्तिम प्रयासमा छ। यसैबीच महामन्त्री शशाङ्क कोइरालालाई शेरबहादुर देउवासँग भिडाउने किसिमले इतर समूहका केन्द्रीय सदस्यहरूले पहल सुरु गरेका छन्। अहिले पनि सहमति जुटाउन इतर समूहका युवा नेताहरू विभिन्न स्थानमा फरक फरक ढंगले छलफल गरिरहेका छन्। यता संस्थापन पक्षले पनि पदाधिकारीमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन।
कंग्रेस संस्थापन इतरबाट शेखर कोइरालाले सभापतिका लागि प्रचार प्रसार सुरु गर्नु भएको छ। उहाँले एकपटक यसै पटक भन्ने नारासहित आफ्नो प्रचार प्रसार तीव्र पार्नु भएको हो। नेता कोइरालाले आफू एकपटक मात्र सभापति हुने र त्यसपछि पुनः नेतृत्वका लागि नआउने बताउँदै आउनु भएको छ। बिहान वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेटेर नेता कोइरालाले आफूलाई सहयोग गर्न आग्रह समेत गर्नुभएको थियो। यसैबीच प्रकाशमान सिंहले पनि सभापतिमा मनोनयन गर्ने बताउँदै प्रचार प्रसार सुरु गरिसक्नु भएको छ। नेताद्वय कोइराला र सिंहको अडानले वरिष्ठ नेता चिन्तित हुनुभएको उहाँ निकट नेताहरूले बताएका छन्। यसैबीच पार्टीको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा कंग्रेस नेता कृष्णप्रसाद सिटौलाले आफू पक्षीय कार्यकर्तालाई व्यक्ति नभएर राष्ट्र केन्द्रित पार्टी निर्माणमा जुट्न आग्रह गर्नुभयो। आफू पक्षीय कार्यकर्तालाई निर्देशन दिँदै उहाँले कंग्रेसको विचार, सिद्धान्त र नीति अनुसार काम गर्न आग्रह गर्नुभयो। आफू निकट कार्यकर्तासँग सिटौलाले सभापतिमा उम्मेदवारी दिने विषयमा मनोनयन अघि मात्रै आफूले धारणा राख्ने बताउनु भएको थियो।
कंग्रेस केन्द्रीय कार्यसमिति बैठकले आर्थिक, सांगठनिक सहित 3वटा प्रतिवेदन पारित गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बसेको बैठकमा पेश भएको महामन्त्रीद्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्काको सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष सीतादेवी यादवको आर्थिक प्रतिवेदन पारित भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
महामन्त्रीको प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा द्वय महामन्त्रीको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्तुत गर्नुभयो र त्यसमा साथीहरूको राय लिइराखेर त्यसलाई सर्वसम्मतिले आजको बैठकले पारित गर्यो र यी पारित भएको यो प्रतिवेदनलाई उद्घाटन समारोह पछाडि हुने बन्द सत्रमा यसलाई प्रस्तुत गरिनेछ। दोस्रो प्रतिवेदन लेखा सम्बन्धी प्रतिवेदन छ। केन्द्रीय कार्य समितिले त्यसमा पनि केही छलफल गरेर सर्वसम्मतिले पारित गरेको छ।
उपसभापति विमलेन्द्र निधि नेतृत्वको नीति अनुसन्धान प्रतिष्ठानको प्रतिवेदन पनि पारित भएको छ। प्रवक्ता शर्माले महाधिवेशनमा भारतका राजनीतिक दलका प्रतिनिधि अतिथिका रूपमा सहभागी हुने निश्चित भएको जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता प्रकाशमान सिंह सहित केही सिनियर नेताहरू सहभागी भएनन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशनपछि पार्टीलाई आगामी निर्वाचनमा पहिलो बनाउने अभियानमा जुट्न आग्रह गर्नुभएको छ। कंग्रेस महाधिवेशन मुलुकको लोकतान्त्रिक भविष्यका लागि महत्वपूर्ण भएको भन्दै देउवाले आम कार्यकर्तामा महाधिवेशनले उत्साह ल्याएको बताउनुभयो। काठमाडौँमा आज सहमहामन्त्री डाक्टर प्रकाश शरण महतद्वारा लिखित पुस्तकको विमोचन कार्यक्रममा बोल्दै उहाँले महाधिवेशनमा हुने प्रतिस्पर्धालाई लिएर कटुता प्रदर्शन गर्न नहुने बताउनुभयो।
मलाई विश्वास छ र चाहिँ यस काममा हाम्रो पार्टीका सबै साथीहरू लाग्नु हुनेछ। हामीहरू भरसक सहमतिका साथ अगाडि जान्छौँ र प्रजातान्त्रिक तरिकाले के लागेन भने हामी अधिवेशनमा प्रतिस्पर्धा पनि होला, तर प्रतिस्पर्धाबाट हुने जो चाहिँ प्रतिस्पर्धा जित हार हुन्छ, जित हारलाई हार्नेले जित्नेलाई सहयोग गर्ने, जित्नेले हार्नेको सहयोग लिने, यसलाई सामान्य प्रक्रियामा लिएर कुनै किसिमको कटुता, कुनै किसिमको मनोमालिन्य, कुनै किसिमको पनि एकअर्काबाट भित्र चाहिँ बाट नै असहिष्णुता र चाहिँ नआओस्।
यसैबीच महामन्त्रीका लागि उम्मेदवारी घोषणा गरेका युवा नेता गगन थापाले समुन्नत नेपाल सम्मानित नेपालीको अवधारणा पत्र सार्वजनिक गर्नुभएको छ। अवधारणा पत्र सार्वजनिक कार्यक्रममा थापाले मुलुकको दीर्घकालीन हितका लागि शिक्षा, स्वास्थ्य र रोजगारी लगायत क्षेत्रमा योजनाबद्ध रूपमा अघि बढ्न आवश्यक रहेको बताउनुभयो। निर्वाचन जितेर मात्र पार्टी बलियो नहुने भन्दै मुलुक विकासको एजेन्डा चाहिने थापाको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका विभिन्न देशमा फैलिन थालेपछि नेपालमा पनि बुस्टर डोजबारे बहस सुरु भएको छ। कोभिड विरुद्धको खोप लगाएको 6 महिनापछि एन्टिबडीको मात्रा बिस्तारै घट्दै जाने भएकाले बुस्टर डोज लगाउनु पर्ने विज्ञहरूले बताएका छन्। सरकारले खोपको दोस्रो मात्रा लगाइसकेकाहरूका लागि प्राथमिकताका आधारमा बुस्टर डोजको तयारी गरेको छ।
विश्वका 40 बढी मुलुकले कोरोना विरुद्धको बुस्टर डोज लगाउन थालेको महिनौ भइसक्दा नेपालमा यसको बहस भर्खर सुरु भएको छ। विश्वका विभिन्न देशमा फैलिसकेको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेसँगै नेपालमा पनि बुस्टर डोजको चर्चा चलेको हो। सरकारले कोभिड-19 विरुद्धको खोपको दोस्रो मात्रा लगाइसकेका र उच्च जोखिममा रहेका व्यक्तिका लागि बुस्टर डोजको तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी।
स्पेसिफिक वर्गहरू जुन वर्गमा अलि बढी जोखिम हुन सक्छ त्यो वर्गहरूका लागि चाहिँ थप मात्रा, बुस्टर डोज भन्दा पनि थप मात्रा लगाउनु पर्छ कि भन्ने हिसाबको स्वास्थ्य मन्त्रालयको सल्लाहकार समितिसम्म छलफल भएर आएको छ।
नेपालमा अहिलेसम्म खोप लगाउने लक्षित जनसंख्याको 35.7%ले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाएका छन्। यस्तै 29.8%ले पूर्ण मात्रा लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सरकारसँग अहिले 80 लाखको हाराहारीमा खोप मौजदात रहेकाले नलगाएका व्यक्तिलाई नजिकको स्वास्थ्य केन्द्रमा गएर लगाउन मन्त्रालयले आग्रह समेत गरेको छ। पुनः सहप्रवक्ता डाक्टर अधिकारी।
हामीसँग भएको खोप, हामीले लगाइसकेको खोप र हाम्रो पाइपलाइनमा भएको खोपहरूले सबै जनसङ्ख्यालाई भने जस्तै हिसाबको मात्रा लगाउनलाई पुग्छ। हामीले खोप लगाउने गतिलाई अलिक तीव्र गतिमा लिएर जानुपर्नेछ। हामी जो लगाएका छौँ उहाँहरूले थप खोप दोस्रो मात्रा लगाउनका लागि हामीले सम्बन्धित सबैलाई अपिल गर्छौँ र जो खोप लगाउनु भएको छैन उहाँहरूलाई खोप लगाउन आउन नजिकमा रहेको खोप केन्द्रहरूमा सम्पर्क गर्न, आफ्नो स्थानीय तहहरूसँग सम्पर्क गरेर खोप लगाउन अनुरोध गर्छौँ।
नेपालमा मंसिर 20 गते ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। दक्षिण अफ्रिकाबाट आएका 66 वर्षीय विदेशी नागरिक र उनीसँग सम्पर्कमा रहेका अर्का एकजनामा सो भेरिएन्ट देखिएको थियो। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या घटे पनि जोखिम कायमै रहेको भन्दै जनस्वास्थ्यका मापदण्ड कडाइका साथ अपनाउन सरकारले आग्रह गर्दै आएको छ। ओमिक्रोन पुष्टि भएसँगै जोखिम बढ्न सक्ने देखिएको छ। पहिला खोप लगाएका र बिस्तारै एन्टिबडी घट्दै गएकाहरूलाई बुस्टर डोजले सहयोग पुग्ने विज्ञ बताउँछन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका पूर्व निर्देशक डाक्टर अनुप बास्तोला।
धेरै वृद्ध व्यक्तिहरूमा चाहिँ रोग प्रतिरोधात्मक शक्ति अथवा तपाईँको दीर्घ रोगीहरूमा रोग प्रतिरोधात्मक शक्ति नबनेको अवस्थामा उनीहरू कोरोना भाइरसको कुनै पनि भेरिएन्टको जोखिममा हुन्छन्। त्यही डेल्टा भेरिएन्टको कारणले गर्दाखेरि वृद्ध, खोप नलगाएका व्यक्तिहरू अथवा खोपै लगाएका व्यक्तिहरू पनि वृद्ध, अलिकति तपाईँको रोग प्रतिरोधात्मक कम भएका व्यक्तिहरूमा सङ्क्रमण भएर निमोनिया भएका घटनाहरू छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ बुस्टर डोजिङको फाइदा भनेको उमेर समूह जसमा रोग प्रतिरोधात्मक शक्ति नबन्न सक्छ अथवा कम बनेको हुन्छ त्यस्ता व्यक्तिहरूमा प्राथमिकताको आधारमा लगाउन सकिन्छ।
जनस्वास्थ्यविदले पहिले लक्षित समूहलाई खोप प्रदान गरेर मात्र बुस्टर डोज दिनुपर्ने सुझाव दिएका छन्। काठमाडौँ उपत्यका बाहिरका अधिकांश जिल्लामा पहिलो मात्राको खोप लगाउन नपाएकाको संख्या अधिकतम छ। सरकारले बढी जनसंख्या र घनत्व भएका स्थान जिल्लालाई लक्षित गरी खोप अभियान चलाउँदा कतिपय ठाउँका व्यक्तिले पहिलो मात्राको खोप समेत लगाउन पाएका छैनन्। यस्तो अवस्थामा कस्ता व्यक्तिले बुस्टर डोज लगाउनुपर्छ? जनस्वास्थ्य विज्ञ डाक्टर विवेक कुमार लाल।
यदि कोही व्यक्ति क्यान्सरबाट ग्रस्त हुनुहुन्छ, कोही व्यक्तिले चाहिँ कुनै अङ्ग प्रत्यारोपण गर्नु भएको छ, कुनै व्यक्ति चाहिँ रोग प्रतिरोधी क्षमता कम गर्ने विभिन्न रोगहरू हुन्छन्, उदाहरणका लागि HIV AIDS लिन सक्छौँ, त्यस्ता रोगबाट ग्रसित हुनुहुन्छ अथवा त्यस्ता औषधिहरू सेवन गर्दै हुनुहुन्छ जसले चाहिँ रोग प्रतिरोधी क्षमतालाई चाहिँ दबाउँदछ भने त्यस्ता व्यक्तिहरूलाई मात्रै लक्षित गरेर एक मात्रा थप खोप दिनको लागि विश्व स्वास्थ्य संगठनले सिफारिस गरेको छ। र साथसाथै भेरोसेल खोप लिनुभएका व्यक्तिहरू जो 60 वर्षभन्दा माथिका हुनुहुन्छ उहाँहरूलाई पनि दुई मात्रा लगाइसकेको कमसेकम 3 महिनापछि थप एक मात्रा दिनको लागि सिफारिस गरेको छ। र यी सिफारिसहरूलाई र हामी कहाँ उपलब्ध खोपहरूलाई पनि अध्ययन गरेर नेपालको राष्ट्रिय खोप सल्लाहकार समितिले हाललाई चाहिँ 60 वर्षभन्दा माथिका भेरोसेल लगाएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले दुई मात्रा लगाएको 3 महिना पश्चात थप एक मात्रा, रोग प्रतिरोधी क्षमता कम भएका विशेष समूहहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै हाललाई दुई मात्रा अथवा एक मात्रा खोप हेरिकन पुरा भएको कमसेकम 3 महिना पश्चात थप एक मात्रा उपलब्ध गराउनको लागि सिफारिस गरेको छ।
सरकारले पछिल्लो समय कोभिड-19 विरुद्धको खोप अभियान आक्रामक ढंगले सञ्चालन गरेको छ। विश्व स्वास्थ्य संगठनले पनि लक्षित जनसंख्यामा खोप पुगेपछि मात्र बुस्टर डोज लगाउन सकिने जनाएको छ। लक्षित जनसंख्याको 75% खोप नलगाएसम्म सुरक्षित हुन नसक्ने जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। त्यसकारण पनि अहिले बुस्टर डोज भन्दा खोप सुनिश्चिततामै ध्यान दिनु जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब नेपालगञ्ज डायरीको पालो।
नेपालगञ्ज डायरीबाट जे पाण्डेको नमस्कार। बाँकेको खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतलाई उनकै कार्यालयभित्र गुण्डाहरूले कुटपिट गरेका छन्। बुधबार बिहान प्रमुख प्रशासकीय अधिकृत मणिराम खराल र लेखा अधिकृत प्रदीप सुनारलाई योजनाबद्ध ढंगले कुटपिट गर्नेहरूलाई पक्राउ गरी कारवाहीको दायरामा ल्याउन कर्मचारीहरूले माग गर्दा समेत प्रहरीले कसैलाई नियन्त्रणमा लिएको छैन। यो बेला हरियो तरकारी खेती गर्ने उपयुक्त समय हो, तर तरकारी खेती गर्दै आएका बाँकेका नेपाली किसानले अहिलेसम्म बिउ बिजन समेत पाउन सकेका छैनन्। गुणस्तरीय बिउ तथा बेर्ना नपाएका कतिपय किसानले चाहेर पनि तरकारी खेती गर्न पाएका छैनन्, जसले गर्दा नेपालगञ्ज बजारको ठूलो हिस्सा सीमापारीको त्यो पनि गुणस्तरहीन तरकारीले ओगट्दै आएको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार 4 महिनामा नेपालगञ्ज बजारमा मात्रै भारतबाट ल्याएको 60 करोड रुपैयाँ बराबरको हरियो तरकारी खपत भएको छ। सधैँ झैं यो वर्ष पनि नेपालगञ्ज नाका हुँदै सीमा पार गरेका 719 जना महिला तथा बालिका सम्पर्क विहीन भएका छन्। मानव बेचबिखन विरुद्ध निगरानी राख्दै आएका संघ संस्था र प्रहरी कार्यालयमा परेका निवेदनबाट 719 जना महिला तथा बालिका घर परिवारको सम्पर्कमा नरहेको खुलेको हो। नेपालगञ्ज स्थित महेन्द्र रंगशालाको कभर्ड हलमा आजदेखि खुल्ला ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। बाँकेको जिल्ला ब्याडमिन्टन संघको आयोजनामा तथा नेपाली सेनाको भैरव प्रसाद गण र कर्मचारी मिलन केन्द्रको सह आयोजनामा बाँके जिल्ला खुला प्रतियोगिता सुरु भएको हो। मंसिर 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 6वटा विधामा प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा 147 जना खेलाडीले भाग लिएका छन्। हवस् त नेपालगञ्ज डायरी आजलाई यति नै। म जे पाण्डे बिदा माग्छु। नमस्ते।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर सजिलै हासिल गर्न सकिने दावी गर्नुभएको छ। संसदको अर्थ समितिमा अर्थतन्त्रको वर्तमान अवस्था र अर्थ मन्त्रालयका काम कारबाहीबारे जानकारी गराउँदै मन्त्री शर्माले सरकारले राखेको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न सकिने दावी गर्नुभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा एक वर्षभन्दा बढी समयदेखि जारी किसान आन्दोलन स्थगित भएको छ। सरकारले आन्दोलनका क्रममा प्रहरीले प्रदर्शनकारी विरुद्ध दर्ता गरेका सबै मुद्दा फिर्ता लिने बताएपछि संयुक्त किसान मोर्चाले आज आन्दोलन स्थगित गर्ने निर्णय गरेको भारतीय संचार माध्यमले जनाएका छन्। यसअघि हिजो मात्रै सरकारले किसान युनियनलाई उनीहरूको माग पूरा गर्ने प्रस्ताव सहितको पत्र पठाउँदै आन्दोलन स्थगित गर्न माग गरेको थियो। मोर्चाले सरकारले आफ्नो प्रतिबद्धता पूरा नगरे पुनः आन्दोलन सुरु गर्ने चेतावनी समेत दिएको छ।
अब खेल प्रसङ्ग। युएईमा हुने एसिसी अन्डर 19 एसिया कपको तयारीका लागि पुरुष राष्ट्रिय टिमले आजबाट बन्द प्रशिक्षण सुरु गरेको छ। काठमाडौँको कृतिपुरमा सुरु भएको बन्द प्रशिक्षणमा 20 खेलाडी समावेश गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। 20 मध्ये 15 खेलाडी एसिया कपका लागि छनौट गरिने क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिनुभयो। प्रतियोगिता आगामी पुस 8 देखि 17 गतेसम्म हुनेछ। नेपाल रहेको समूह बीमा बंगलादेश, श्रीलङ्का र कुवेत छन्। यस्तै समूह एमा भारत, अफगानिस्तान, पाकिस्तान र युएई छन्। नेपाली टोली पुस 4 गते युएई प्रस्थान गर्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रिन्स र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।